शुक्रबारका दिन लक्ष्मीको उपासना गर्दा अष्टलक्ष्मीको पूजा गर्यो भने राम्रो हुन्छ। त्यसमध्ये पनि सन्तोषी माताको व्रत पनि बसिन्छ। अब अष्टलक्ष्मीको स्तोत्र के के होला त सामान्य ढङ्गले हामी यसलाई वन्दना गरौँ। आदिलक्ष्मी, धान्यलक्ष्मी, धैर्यलक्ष्मी, गजलक्ष्मी, यसै गरिकन सन्तानलक्ष्मी, विजयलक्ष्मी, विद्यालक्ष्मी, धनलक्ष्मी गरिकन अष्टमहालक्ष्मीको विशेष पूजा गर्दा वैभव लक्ष्मीको विशेष व्रतालुहरूको व्रत बस्ने चलन पनि छ। अब भने सुरु गरौँ साक्षात् आदिलक्ष्मीबाट। सुमनस वन्दित सुन्दरी माधवी चन्द्र सहोदरी हेममये मुनिगण मण्डित मोक्ष प्रदायिनी मञ्जुल वासिनी वेदनुते पंकज वासिनी देव सुपूजित सद्गुण वर्षिणी शान्तियुते जय जय हे मधुसूदन कामिनी आदिलक्ष्मी सदा पालय मां। धान्यलक्ष्मीको अहिकलि कल्मषनाशिनी कामिनी वैदिक रूपिणी वेदमय क्षीर समुद्भव मंगल रूपिणी मंत्र निवासिनी मंत्रनुते मंगलदायिनी अम्बुजवासिनी देवगणाश्रित पादयुते जय जय हे मधुसूदन कामिनी धान्यलक्ष्मी सदा पालय मां। धैर्यलक्ष्मी जय वरवर्णिनी वैष्णवी भार्गवी मंत्रस्वरूपिणी मंत्रमय सुरगण पूजित शीघ्र फलप्रद ज्ञान विकासिनी शास्त्रनुते भव भयहारिणी पाप विमोचनी साधु जनाश्रित पादयुते जय जय हे मधुसूदन कामिनी धैर्यलक्ष्मी सदा पालय मां। गजलक्ष्मी जय जय दुर्गति नाशिनी कामिनी सर्वफलप्रद शास्त्रमये रथ गज तूरग पदादि समावृत परिजन मण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित सेवित ताप निवारिणी पादयुते जय जय हे मधुसूदन कामिनी गजलक्ष्मी रूपेण पालय मां। यसै गरी हामीले स्तोत्रको वन्दना गर्दा सन्तानलक्ष्मी ऐखग गायिनी मोहिनी चक्रिणी राग विवर्धिनी ज्ञानमय गुणगण बारिधि लोक हृदयसिणी सोर शब्द भूषित गाननुते सकल सुरासुर देव मुनीश्वर मानव वन्दित पादयुते जय जय हे मधुसूदन कामिनी सन्तान लक्ष्मी त्वं पालय मां। विजयलक्ष्मी जय कमलासनी सद् गतिदायिनी ज्ञान विकासिनी गानमय अनुदीन मर्चित कुमकुम कुमकुम धूसर भूषित वासित वाद्यनुते कनक धरास्तुति वैभव वन्दित शंकर देशिक मान्य पदे जय जय हे मधुसूदन कामिनी विजय लक्ष्मी सदा पालय मां। विद्यालक्ष्मी प्रणत सुरेश्वरी भारती भार्गवी शोक विनाशिनी रत्नमय मणिमय भूषित कर्ण विभूषण शान्ति समावृत हास्य मुखे नवनिधि दायिनी कलिमहारिणी कलिमलहारिणी कामित फलप्रद हस्तयुते जय जय हे मधुसूदन कामिनी विद्यालक्ष्मी सदा पालय मां। धनलक्ष्मी धिमि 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 धिधिमि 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 दुन्दुबिनाद सुपूर्णमय घुम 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 शङ्ख निनाद सुवाद्यनुते वेद पुराण इतिहास सुपूजित वैदिक मार्ग प्रदर्शयुते जय जय हे मधुसूदन कामिनी धनलक्ष्मी रूपेण पालय मां। यसरी उहाँको वन्दना हामीले गर्न सक्छौँ।
आदिलक्ष्मी, धनलक्ष्मी, धैर्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, विजयलक्ष्मी, ऐश्वर्यलक्ष्मी, धनलक्ष्मी गरी अष्टमहालक्ष्मीको वन्दना गर्न सक्छौँ। र श्री सूक्तको रूपमा वेदोक्त मन्त्रहरूको पाठ पारायण गरेर पनि वन्दना गर्न सक्छौँ। ओम हिरण्यवर्णां हरिणीं सुवर्णरथस्रजां चन्द्रां हिरण्यमयीं लक्ष्मी जातवेदो मा वह। यसरी अनेक वन्दनाहरू छन्। धनम अग्निर्धनं वायुर्धनं सूर्यो धनं वसु धनमिन्द्र बृहस्पतिर्वरुणो धनमश्विना। श्री वर्चस्व आयुष्य आरोग्य माविधा शोभमानं मय्यते धनं धान्यं पशुं भुव बहुपुत्र लाभं सतत संवत्सरं दीर्घमायु भनेर ऋग्वेदमा बताइएको श्री सूक्तलाई पनि हामीले वन्दना पाठ गर्न सक्छौँ। यसरी आदिलक्ष्मीदेखि लिएर अष्टमहालक्ष्मीका वन्दनाका स्तोत्रहरू पनि हामीले सक्ता गाउने नभए सुन्ने। अनि त्यसै गरिकन श्रीशते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्याप्तम इस्न निखण मुम्मै खाँड सर्वलोक मुम्मै खाँड भनेर वन्दना गर्ने। यसै गरी हाम्रा स्तोत्रहरूको पाठ पारायण गर्दै ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् भन्ने मन्त्र जप्ने। वैभव लक्ष्मीको व्रतालुहरूले व्रत बस्न सके व्रत बस्ने, नसके पनि वैभव लक्ष्मीको लागि बढाउने। वैभव भनेको नै शरीर पनि वैभव हो, मन पनि वैभव हो। संसारमा सबै यो शरीर नभए केही हुँदैन। त्यसैले शरीर पनि, शरीरको पूजा भनेको शुद्ध भोजनको सबभन्दा संसारको सुख निरोगी काया, निरोगी शरीर बनाउन सकिएन भने जीवन दुखी हुन्छ। त्यसैले सबभन्दा पहिले निरोगी शरीर बनाउनु नै मुख्य आनन्द हो। यही जानकारीका साथमा अहिले भने पालो अब आकाशमा ग्रहहरू कसरी।